साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा 2026 सालमा एउटा नयाँ टिकटक आइडी भाइरल हुने खालको बनाउनको लागि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा भाइरल हुने खालको नयाँ टिकटक आइडी 2026 सालमा बनाउनको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला।
टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू तपाईहरु पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गरिदिनु होला। प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी बनाउनको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ।
तपाईहरुले आफ्नो टिकटक आइडी केबाट बनाउन चाहनुहुन्छ, मोबाइल नम्बरबाट बनाउन चाहनुहुन्छ भने माथिको अप्सनमा क्लिक गर्नुहोला। फेसबुकबाट बनाउन चाहनुहुन्छ भने बिचको अप्सन छ नि कन्टिन्यू विथ फेसबुक भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यदि गुगलबाट बनाउन चाहनुहुन्छ भने यहाँ चाहिँ कन्टिन्यू विथ गुगल भन्ने अप्सन छ नि, कन्टिन्यू विथ गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईहरु आफ्नो टिकटक आइडी केबाट बनाउन चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ आफ्नो टिकटक आइडी तपाईहरुको गुगलबाट बनाएर हेराइदिरहेको छु, त्यसैले म यहाँ चाहिँ गुगलको अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आइडी हेराउँछ। तपाईहरुको जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडीहरू यहाँ हेराउँछ। तपाईहरुले आफ्नो टिकटक आइडी जुन जिमेल आइडीबाट बनाउन चाहनुहुन्छ नि त्यो जिमेलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो जिमेल आइडीको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ डेट अफ बर्थ मिलाउनको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँबाट आफ्नो डेट अफ बर्थ मिलाउनु होला इङ्ग्लिसमा। म चाहिँ मिलाइरहेको छु आफ्नो डेट अफ बर्थ। म चाहिँ आफ्नो डेट अफ बर्थ मिलाइसकेँ। साथीहरू तपाईहरुले पनि आफ्नो डेट अफ बर्थ यहाँ चाहिँ इङ्ग्लिसमा मिलाउनु होला। डेट अफ बर्थ मिलाइसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नु होला। तल कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको नाम हेराउँछ। यहाँ तपाईहरु यहाँबाट आफ्नो टिकटक आइडीको नाम चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरु आफ्नो टिकटक आइडीको नाम चेन्ज गर्नको लागि चाहनुहुन्छ भने तपाईहरु यहाँबाट आफ्नो टिकटक आइडीको नाम चेन्ज गर्नुहोला। चेन्ज गरेर जुन नाम राख्नको लागि चाहनुहुन्छ नि टिकटक आइडीको त्यो नाम यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, कन्टिन्यू भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला।
कन्टिन्यू भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी बनिहाल्छ। 2026 सालमा तपाईहरुको टिकटक आइडी बन्यो कि बनेन नयाँ त्यो हेर्नको लागि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा फेरि क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको टिकटक आइडी बन्यो कि बनेन नयाँ।
साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडी बनिसकेको छ नयाँ। यहाँ चाहिँ 0 फलोवर पनि हेराइरहेको छ, 0 लाइक पनि हेराइरहेको छ। साथीहरू तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा सही तरिकाबाट 2026 सालमा टिकटक आइडी बनाउन सक्नुहुनेछ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गरिदिनु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरु मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।